देशभर 753 वटा नगरपालिका रहेका छन्। यीमध्ये केही नगरपालिकाले दिगो विकासका लागि पहल गरिरहेका छन् भने बर्दिया जिल्लाको बारबर्दियाले देशभरका नगरपालिकालाई उछिन्दै 10 वर्षे शैक्षिक गुरु योजना लागू गर्ने भएको छ। नगरपालिकाले ल्याएको महत्वाकांक्षी योजना पूरा हुन्छ कि हुँदैन भन्ने प्रश्न भने उठिरहेको छ। एक रिपोर्ट।
बर्दियाको बारबर्दिया नगरपालिकाले महत्वाकांक्षी योजना अघि सारेको छ। अन्य काममा औसत रूपमा अघि बढेको सो नगरपालिकाले 10 वर्षे शैक्षिक गुरु योजना सार्वजनिक गरेको हो। यो योजना लागू भएमा सो क्षेत्रको शिक्षा क्षेत्रले ठूलो फड्को मार्ने विश्वास गरिएको छ।
10 वर्षका लागि निर्माण गरेको शैक्षिक गुरु योजनाले विगतका वर्षहरूमा बाह्रबर्दियामा शैक्षिक नयाँ नयाँ नवीनतम शैक्षिक अभियानहरू सञ्चालन नगरेको भने त होइन, तर यो 10 वर्षे गुरु योजनाले भावी दिनहरूमा बाह्रबर्दियाको शैक्षिक गोरेटोलाई कुन बाटोमा अगाडि बढाउने भन्ने कुराको अग्रिम तयारीको रूपमा हामीले लिएका छौँ।
42 सामुदायिक विद्यालय र 15वटा संस्थागत गरी कुल 57वटा विद्यालय सो नगरपालिकामा छन्। त्यहाँ 20,980 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ। शैक्षिक योजनाले 10 वर्षमा शिक्षा सुध्रिने अपेक्षा गर्न सकिने बताइन्छ।
1 अरब 33 करोड बजेट बराबर खर्च गर्ने गरी 5 वर्षको लक्ष्य राखिएको छ। यसमा विशेष गरेर बारबर्दिया शिक्षाको अबको क्षेत्र कुन हो, प्राविधिक शिक्षालाई महत्त्व दिएको छ, त्यसै गरी शिक्षक व्यवस्थापनका कुराहरू दिएको छ, विभिन्न किसिमका बाल विकास केन्द्र महत्त्व दिएको छ, खाजा कार्यक्रमलाई महत्त्व दिएको, विद्यालयका भौतिक संरचना, बालमैत्री विद्यालय लगायतका गतिविधिमा चाहिँ यसले बढी महत्त्व दिएको छ। विशेष गरी प्राविधिक शिक्षासँग दिएको छ, आफ्नै जनशक्ति उत्पादन गर्ने कुरा जोडिएको छ, कमाउँदै सिक्दै र सिक्दै कमाउँदै भन्ने तरिकाले यो योजना बनाइएको छ।
नगरपालिकाले घोषणा गरेको शैक्षिक गुरु योजनामा विद्यालयको भौतिक अवस्था, शिक्षकको अवस्था र विद्यार्थीको अवस्था सहित 10 वर्षसम्म घोषणा कार्यान्वयनमा लाग्ने अनुमानित खर्च समेत प्रक्षेपण गरिएको छ। 10 वर्षको योजना भएकाले यो योजना कति सफल हुन्छ भन्ने प्रश्न यति बेला उठिरहेको छ। दीर्घकालीन योजना सार्वजनिक गर्नु राम्रो भए पनि अल्पकालीन योजनाहरूमा समेत ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। तर नगरपालिका भने योजना सफल हुनेमा विश्वस्त देखिएको छ।
10 वर्षमा हाम्रो शैक्षिक गुणस्तर कुन स्तरमा पुग्छ, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने लायकका जनशक्ति उत्पादन गर्ने गुणस्तर हुनुपर्छ भन्ने त्यसमा एड गरिएको छ। त्यसै गरी हाम्रो विद्यार्थीहरू नेपालीपन, नेपाली संस्कार, नेपाली संस्कृति र परम्पराबाट सुसज्जित होउन्, अनुशासनमा रहुन्।
शिक्षालाई प्राथमिकतामा राख्दै गुरु योजना आउनु सकारात्मक भए पनि यसको कार्यान्वयन पक्षबारे भने हालसम्म बहस भएको छैन। यसअघि पनि केन्द्रदेखि स्थानीय तहसम्म ठूला योजना आएका छन्, तर ती योजना कागजमा सीमित हुँदा लक्षित वर्ग लाभान्वित हुन सकेका छैनन्। सोही कारण बारबर्दिया नगरपालिकाले योजना घोषणामा सीमित नभई कार्यान्वयन पक्षमा विशेष ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।